Hello everyone, welcome to our channel. अब हामी स्टार्ट गर्न गइरहेका छौँ है त। विकली एनालाइसिसमा हाम्रो अहिलेसम्म 2678 भन्दा लो भन्दा तल क्लोजिङ, विकली क्लोजिङ भइसकेको कारणले गर्दाखेरि अब हाम्रो सपोर्टको लेभल, यो सपोर्टको लेभल अघिल्लो हप्ताको आधारमा भन्ने हो भने पनि यो सपोर्टको लेभलमा सिग्नल आएको खण्डमा हामी बाइङको लागि रेडी हुनेछौँ। नेप्से बाइङ गर्नुभन्दा पनि स्टकहरू कुन चाहिँ लेभलका सपोर्टमा आइरहेको बसिरहेको छ त्यसमा चाहिँ राम्रोसँग हेरेर हामीले बाइङ गर्न सक्छौँ है त। नेप्सेमा नेप्से नै बाई गर्नुभन्दा स्टकहरू हेर्नु होला है त। अब हामी अर्को डेलीमा जाँदाखेरि डेलीमा तल जुन तल डाउन ट्रेन्ड अलिकति स्लो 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 हुँदै हुँदै गएको छ र हिजो र अस्ति दुई दिन चाहिँ अनडिसिसन भएर बसेको देख्न सकिन्छ है त। यो विक र यो विकको बिचमा जबसम्म बस्छ मार्केट साइडवेज बसेको हामीले मान्छौँ। अब मार्केट माथि नै जानु छ भने कन्फर्मको रूपमा हामीले 2678लाई भन्दा 78 या 2670 80 भनौँ न, 80 भन्दा माथि क्लोजिङ गरेपछि अर्को टार्गेट हाम्रो 2816को टार्गेट लिएर हामी माथि जान्छौँ भने डेलीमा यहाँ एउटा राम्रो सानो सिग्नल आएको खण्डमा सिग्नलको क्यान्डलको तलको क्लोजिङलाई स्टप लस मानेर हामीले बाइङ गर्न सक्छौँ है त। अब यो म्याकडीको आधारमा हेर्ने हो भने यसमा सानो विकली चाहिँ सब एकुमुलेसन भएको देख्न सकिन्छ है त। विकलीको आधारमा जुन यो तल झर्न मानिरहेको छैन है त मार्केट, जुन यो तल हाम्रो 29 मार्चदेखि जबसम्म तल फल फल भइरहेको छ यो सबै एकुमुलेसनको रूपमा हामीले मान्न सक्छौँ। अब जाउँ हामी अर्को इन्डेक्स माइक्रो फाइनेन्स है त। माइक्रो फाइनेन्स मैले पहिलेदेखि भनिरहेको छु, यो साइड बेसको रूपमा हामीले मार्केट यो अहिले साइड बेसको रूपमा बसिरहेको देख्न सक्छौँ है त। विकली सबैमा साइड बेसको रूपमा देख्न सक्छौँ भने अहिले साइड बेसको तलको लेभलमा आएर बस्न थालेको देख्न सकिन्छ। अब त्यही भएर हरेक इन्डेक्सहरू सबै हेर्दाखेरि नर्मल्ली ओभरअल हेर्दाखेरि साइड बेसको तलको सपोर्ट लेभल जोनमा आएर बस्न थालेको देख्न सकिन्छ भने त्यही भएर विकली सिग्नल या डेली सिग्नल आयो भने एग्रेसिभ हुनुहुन्छ भने डेली सिग्नललाई बाइङ गर्न सकिन्छ भने होइन, अब डिफेन्सिभ सिग्नल डिफेन्सिभ हुनुहुन्छ भने विकली कुरेर सिग्नल आयो भने बाइङ गर्न सक्नुहुन्छ है त। अब हाइड्रोको अलि मिल्दैन, मैले अर्को चार्ट ओपन गरेर राखेको छु, त्यही भएर यहाँ तल पनि एउटा फिबो तानेर राखेको छु है त। मैले फिबो तान 1340को रेन्जमा आएर एउटा सिग्नल दियो भने त्यसैको आधारमा हामीले बाइङ गर्न सक्छौँ विकलीमा। अब डेलीमा हेर्दाखेरि डेलीमा पनि अनडिसिसन भएर बसिरहेको छ है त। हाइड्रोमा पनि यो डेलीमा अनडिसिसन भएर बसिरहेको छ भने मतलब इनसाइड बार क्यान्डल भएर इनसाइड हरामी, बुलिस हरामी या बियरिस हरामी भनौँ न, हरामी भएर बसेको छ। अब के हरामी हो नि हो हेर्दै जाउँ होइन। त्यही भएर एउटा सिग्नल क्यान्डल आयो भने मात्रै हामी यसमा पनि बाइङ गर्न सक्छौँ। यो सपोर्ट जोनहरू रहेको छ है त। अब अर्को हेरौँ ब्याङ्किङ, मैले ब्याङ्किङ पनि गरिराखेको छु। यसमा पनि हामीले राम्रोसँग यो साइड बेस भएको देख्न सक्छौँ। साइड बेसमा पनि एउटा तलको रेन्जमा आउन थालेको देख्न सकिन्छ है त। यो चाहिँ बिचमा रहेछ, अलिकति यो अलिकति अनडिसिसन भएर बसेको छ, झर्न पनि खासै मानिरहेको छैन, चढ्न पनि मानिरहेको छैन। मार्केटले पक्कै पनि केही आशाहरू गर्दैछन् है त। अब अर्को इन्डेक्स छ हाम्रो डेभलपमेन्ट। मैले थोरै थोरै इन्डेक्सहरू भन्ने है त, यो कुनै कुनै चल्छ कुनै चल्दैन फेरि यसमा। अब म्यानुफ्याक्चरमा विकलीमा हेर्दाखेरि त अलिकति तल तल झरिरहेको छ, अलिकति तल झर्नलाई रेडी हुँदै हुँदै बिस्तारै बिस्तारै तल झरिरहेको देख्न सकिन्छ। तर यसमा एग्रेसिभ बुलिस भएको कारणले गर्दाखेरि यो खासै सेलिङको रूपमा हामीले मान्न सक्दैनौँ भने यसमा अलिकति प्रफिट बुकिङको रूपमा हामीले मान्न सक्छौँ। डेलीमा हेर्दाखेरि पनि हाम्रो सानो अलिकति लो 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 हुँदै आइरहेको छ भने यसमा एउटा सपोर्टको रूपमा हामीले यसलाई मान्न सक्छौँ है त। यो लेभललाई हामीले एउटा सिग्नल सपोर्ट लेभलको रूपमा मान्न सक्छौँ। अब यसमा एउटा तपाईँ एग्रेसिभ हो भने मैले अघि भनिहालेँ विकली क्यान्डल डेली क्यान्डल हेर्नु होला, होइन अब डिफेन्सिभ सिग्नल डिफेन्सिभ हुने हो भने विकली सिग्नल क्यान्डल हेरेर गर्न सक्नुहुनेछ है त। एउटा ट्रायङ्गलको रूपमा बनिरहेको छ भनौँ न। अब उहाँहरूलाई थाहा, तपाईँहरूलाई थाहा नै छ होला सिग्नल यो के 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 प्याटर्न हो भनेर है त। मैले सरसर्ती मात्र भनिदिएको छु है त। अब तपाईँहरूको इन्डेक्स वाइज चाहिँ भनेको छु, अब स्क्रिप्ट वाइजहरू चाहिँ तपाईँ आफै खोजेर हेरेर गर्न सक्नुहुनेछ है त।
मेन भनेको अब हाम्रो सपोर्ट जोन आइरहेको भएर है त, सपोर्ट जोन आइरहेको भएर यसमा हेरेर गर्न सक्नुहुन्छ है त। भिडियो कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Thank you, धन्यवाद।